ओहो, नानीहरू स्कुल जान लाग्यो? अँ आन्टी। ललिता खै त? यही छे ललिता, कहाँ भएको? ए छोरी, छोरी कहाँ गएको? विद्यालय जान ढिला भइसक्यो, 9:30 भइसक्यो, छिटो आऊ त, कपाल कोरिदिन्छु। राम्रोसँग पढ्ने, नराम्रो साथीको लैलैमा नलाग्ने, आमाले भनेको मान्ने, समाजको अगाडि मेरो शिर कहिल्यै पनि नझुकाउने, मेरो नाक कहिल्यै पनि नकाट्ने, नराम्रो साथीको लैलैमा कहिल्यै पनि नलाग्ने है। ल स्कुल जान ढिला भइसक्यो, 9:30 भइसक्यो, छिटो जाऊ।
एहे, 9:30 भइसकेछ। कहाँ छिन् ललिता? ए ललिता, सन्चै छौ?
अँ सन्चै छु, अनि तिमी सन्चै छौ?
अँ, म पनि सन्चै छु। खाना खायौ?
अँ खाएँ, अनि तिमीले खायौ?
अँ, मैले नि खाएँ। के छ त आमाको खबर?
आमा पनि सन्चै हुनुहुन्छ।
हो र? ए, सरले गाली गर्नुहुन्छ, जाम छिटो है, ढिलो हुन्छ।
अँ ढिला पनि भइसक्यो, जाम छिटो। May I come in sir?
तिमीहरूको विद्यालय आउने टाइम यही हो?
होइन सर, आज घरमा काम आमाले दिनुभएको थियो, त्यही गर्दा गर्दै आउन ढिला भयो।
तिम्रो साथीहरू सबै विद्यालय आइसके, तिमीहरूको विद्यालय आउने टाइम त यो भएन नि। अनि भन श्याम, तिम्रो विद्यालय आउने टाइम यही हो?
होइन सर, काम थियो कि घर थोरै।
ल आजलाई तिमीहरू बस, अब आउने दिनमा चाहिँ यस्तो नगर्नु है, समयमै विद्यालय आउनु।
हस् सर, हुन्छ सर, Thank you sir.
ल बस। अनि सबैजना विद्यार्थीहरूले के भन्न चाहन्छु भने चाहिँ हामीले चाहिँ हिजो महिला हिंसाको बारेमा पढ्यौँ हो कि नै?
हजुर सर।
अनि आज चाहिँ हामीले बाल विवाहको बारेमा पढ्न गइरहेको छौँ। सबैजनाले बाल विवाहको बारेमा पढ्ने च्याप्टर निकाल त, सबैजनाले आजको एकाइ निकाल। ल सबैजनाले निकाल्यो?
हजुर सर, निकाल्यौँ।
ल आज चाहिँ म तिमीहरूलाई के पढाउन गइरहेको छु भनेपछि बाल विवाह भनेको के हो र बाल विवाहबाट के के बेफाइदाहरू हुन्छ भन्ने कुरा म आज तिमीहरूलाई छोटकरीमा वर्णन गर्न गइरहेको छु। सबैजनाले ध्यान दिएर सुन है त।
हस् सर,
ल तिमीहरूलाई थाहा छ कि छैन त बाल विवाह भनेको के हो?
थाहा छ सर।
खै श्याम उठेर बाल विवाहको परिभाषा देऊ त।
मैले बुझेअनुसार सर, बाल विवाह भनेको 18 वर्षदेखि मुनि किशोर किशोरीले गरिने विवाह नै बाल विवाह हो सर।
हो बस। ल सामान्य रूपमा भन्नुपर्दा हामीले चाहिँ बाल विवाह भनेको यही नै हो।
Thank you sir.
18 वर्षभन्दा मुनिका किशोर किशोरीहरूले गरिने विवाहलाई नै बाल विवाह भनिन्छ।
के छ त, के अर्डर गर्नु छ, के अर्डर गर्नु?
तिमीहरूलाई चाहिँ बाल विवाह भनेको थाहा रहेछ हो कि नै?
भइसक्यो अहिले पछि होला कि ढिला होला।
अनि अब चाहिँ हामीले बाल विवाहबाट के के बेफाइदा हुन्छ त यो भन्न गइरहेछौँ होइन? ल ललिता खै उठो त, बाल विवाहबाट के के बेफाइदा हुन्छ भनेर साथीहरूलाई सुनाइदेऊ।
बाल विवाहबाट हुने बेफाइदाहरू त सर, प्रथम महिलाहरूमा बाल विवाहले धेरै प्रभाव पारेको हुन्छ। महिलाहरू शिक्षादेखि वञ्चित हुन्छन्। त्यसै गरी महिलाहरूको स्वास्थ्यमा नकारात्मक प्रभाव पनि पर्छ। अनि पछि गएर श्रीमान र श्रीमतीमा सम्बन्ध विच्छेद हुने, बहुविवाह जस्ता क्रियाकलाप हुन्छन्। अनि केटा मान्छेहरूमा मानसिक रूपमा तनाव सिर्जना हुन्छ। यति नै छ।
हो धन्यवाद ललितालाई। अनि बस ल तिमी नि।
Thank you sir.
अनि दिपेशहरू तिमीहरूले थाहा पायो सबैजनाले बाल विवाहबाट के के बेफाइदा हुन्छ भनेर? हो बाल विवाहबाट यही नै बेफाइदा हुन्छ। सानै उमेरमा विवाह गर्यो भने सर्वप्रथम सबैभन्दा नकारात्मक असर पर्ने भनेको चाहिँ महिलालाई हो। कसरी महिलालाई नकारात्मक असर पर्छ भनेपछि अब उनीहरूले सानै उमेरमा विवाह गर्छन् हो कि नै? अनि विवाह गर्यो भने उनीहरू चाहिँ उनीहरूको उमेर परिपक्व भएको हुन्न, अनि त्यही भएर चाहिँ उनीहरू ठुलो हुने बेलासम्म उनीहरूको दिमाग छिपिन्छ हो कि नै? अनि त्यसपछि चाहिँ उनीहरूको चाहिँ मनमुटाव मिल्दैन, अनि त्यसपछि चाहिँ उनीहरू डिभोर्स हुन पुग्छ। अनि सानै उमेरमा विवाह गर्यो भने महिलाको उमेर हुन्छ नि अङ्ग परिपक्व नभएर बच्चा जन्माउँदाखेरि अप्ठ्यारो पर्न सक्छ। यस्तै विभिन्न किसिमका कुराहरूले गर्दाखेरि बाल विवाहले गर्दाखेरि चाहिँ महिला र हुन्छ कि नै अनि महिला र पुरुषहरूमा चाहिँ नकारात्मक कुराहरू पर्छन्। ल आज चाहिँ हामीले महिला हुन्छ नि बाल विवाहको बारेमा हामीले चाहिँ आज सबै कुरा पढ्यौँ, अलिअलि भए पनि थाहा पायौँ। अब चाहिँ भोलि चाहिँ अर्को टपिकको बारेमा पढौँला। ल आजलाई यति नै। अब भोलि आउनु सबैजना, भोलि चाहिँ तिम्रो दुईजना टाइममै आउनु है विद्यालय।
हस् सर,
ल आजलाई जाऊ सबैजना।
बसेर कुरा गरौँ न है।
हुन्छ।
त्यही भएर हेरिरहेको छु।
यो सबै आइरहेछ त हो न।
तिमीसँग मैले एउटा गोप्य कुरा गर्नु थियो।
के गोप्य कुरा भन न।
मैले त तिमीसँग बिहेको प्रस्ताव राख्ने विचार गरेँ।
बिहेको प्रस्ताव यति छिटै? हामी त साथी मात्र होइन र?
साथी मात्र हो हुन त, अब के गर्ने, घरमा आमा बुबा पनि बुढो हुनुहुन्छ। अब घरमा आमा बुबाले पनि अब भन्दै हुनुहुन्थ्यो बिहान, छोराको तैँले कहिले बिहे गर्छस् भन्दै हुनुहुन्थ्यो।
त्यहाँ माथिको छेउमा छेउ यो मोबाइल पाउने अलि
त्यही भएर मैले तिमीसँग एक्कासी बिहेको प्रस्ताव राखेँ।
होइन, बिहेको कुरा त पछि नै गरौँ, अहिले हाम्रो उमेर पनि पुगेको छैन, अहिले त हामी सानै नै छौँ। अनि मेरो आमाले पनि मलाई बिहान राम्रैसँग सम्झाउनु भएको थियो, छोरी यताउताको कुरामा नलाग्ने, राम्रोसँग पढ्ने, बरु यो बिहेको कुरा पछि गरौँ न है, अहिले नगर।
होइन, तिम्रो पढाइमा निरन्तर भइरहन्छ, चिन्ता नगर न तिमी।
मेरो पढाइमा पछि बिहे गरेर पनि निरन्तर भइरहन्छ, म शिक्षादेखि वञ्चित त हुँदैन।
नाइ, तिमी शिक्षादेखि वञ्चित कहिले पनि हुन सक्दैनौ।
हुन्छ।
बेटीसँग भेट्नु
ए ल जाऊँ न त, घरमा पनि आमा बुबा कुरिरहनु भयो होला, फेरि कहाँ गयो छोरा भन्नु न।
हुन्छ।
आएको छैन, माथि पर
ए बा, बाहिर आउनु त।
ओहो छोराले बोलाए किन हो, जाम न बाहिर।
अलि वर।
छोरा के भयो?
मैले त बिहे गरेँ आमा,
ओहो कहाँदेखि बिहा गरिस् तैँले?
पल्लो गाउँदेखि।
ओ पल्लो नानी, पल्लो गाउँ कसको छोरी हौ तिमी?
नमस्ते।
ए माइलो, ओ मेरो माइलो भाइको छोरी पो रहेछ त। ल ठिक छ, तैँले भाइको मामाको छोरी बिहे गरेर रहेछस्। ल ठिक छ, तैँले हाम्रो नाक पनि बचाइस् छोरा। अब तैँले पनि अब राम्रै काम गरिस्। अब सानै उमेरमा बिहे गरेर अब हामी पनि बुढो भइसक्यौँ, अब म पनि कतिन्जेल घर थाम्न सक्दैन। अब ठिक छ, तैँले पनि बुहारी ल्याइदिस्, बुहारीले पनि अब बुहारीले मैले मिलेर घर सम्हाल्नुपर्छ। अब हामीले अब तैँले पनि अब त पनि कमाउनुपर्छ, अब घर कतिन्जेल घरतिर बस्छस् र अब ठिक छ, अब छोराले पनि हामीले पुण्य कमाउने काम गराइदिएछ। अब ठिक छ, आऊ भित्रतिर आऊ बसौँ आऊ।
एकछिन बाको प्रस्ताव के छ त, समर्थन हुनुहुन्छ कि नै?
ल ठिकै छ, तैँले नै राम्रो काम गरिस् छोरा। अब हामीले नि सोचेकै थियौँ, भर्खरै कुरा भइरहेको थियो तेरै बारे। अब छोरो पनि ठुलो भयो, बिहे गरिदिने सोचिरहेको थियौँ। अब उसले तैँले आफै ल्याइस् क्यारे, अब ठिकै छ, नत्र मैले खोजिदिने विचार गरिरहेको थिएँ।
अब बहिनीलाई पनि अलि हल्का सहज हुन्छ पढाइमा, अब आमालाई पनि हल्का सहज त भइहाल्छ, घरको कुराहरू सबै सम्हालिहाल्छिन्। त्यही भएर मैले त त्यही सोचेँ।
ल ल ल ठिकै छ, राम्रो काम गरिस्। ल
ल हुन्छ।
अब छोराको पनि पढाइ यस्तै भयो, अब हामी पनि कतिन्जेल घर धान्न सक्थ्यौँ र अब म पनि बुढी भइसकेँ, अब मलाई पनि यस्तो यस्तो बिरामी छ, अब सँगै अब कहिले कतै कहिले कतै हुन्छ, अब घर पनि हेर्नुपर्छ, अब यत्रो गाईबस्तुहरू छ, गाईबस्तु हेर्नु पर्यो। अब हामीले सबैले अब तिमी म मिलेर अब बुहारी मिलेर अब सबैले घर चलाउनुपर्छ है बुहारी।
ल ठिकै छ छोरा, तैँले पनि धेरै राम्रो काम गरिस्। अब आमा पनि बुढी भइहालिन्, अब छोरी, मेरो छोरी अब बहिनीलाई पनि साथी भइहाल्यो, भाउजू लिएर अब आमालाई पनि हल्का सहज हुने भयो काममा। अब म पनि बुढो भइसकेँ, तैँले घरको परिस्थिति बुझिरहेछस्, मलाई राम्रो लाग्यो तैँले बिहे गरेर।
बा अब हजुर पनि रोगी हुनुहुन्छ, त्यही भएर धेरै चुरोट नखानु है बा। अब आमा पनि अब बिरामी हुनुहुन्छ, त्यही भएर बहिनीको पनि ख्याल राख्नु पर्यो, त्यही भएर मैले त बिहे गरेँ। अब सबै समर्थ हुनुहुन्छ यसमा।
अँ छोरा, त्यस्तो केही छैन।
बहिनी तिमीलाई पनि हल्का सहज हुन्छ, भाउजू।
हुन्छ दाइ।
ल हुन्छ, सुतौँ न त है, रात पनि छिप्पिसक्यो।
ल अब सुतौँ, अब तिमीहरू पनि सुत, अब हामी पनि सुत्छौँ, रात छिप्पिसक्यो, ल सुतौँ है।
हस् आमा। कस्तो लाग्यो त ललिता तिम्रो घरमा?
घरमा त अहिलेसम्म ठिकै भन्नुभयो आमा बुवा।
त्यही त, पढाइमा त वञ्चित गराउनुहुन्न जस्तो छ, त्यही भएर अब म पनि अब भोलि बिहानै जान्छु होला।
अँ। कहाँ जानुहुन्छ?
म त अब कमाउनु पनि पर्यो, बाले पनि सक्नुहुन्न, हेर त बाको अवस्था पनि कमजोर भइसकेछ। अब तिमीलाई पनि पाल्नु पर्यो, आमालाई पनि पाल्नु पर्यो, बहिनीलाई पनि पाल्नु पर्यो। म एउटा छोरा, म त कमाउनु त जानु पर्यो।
हुन्छ, यो कुरा भोलि बुवा आमासँग सल्लाह गर्नु नि है। बरु अहिले रात पनि परिसक्यो अहिले।
ए हस्। बाबा, ए बाबा, बाहिर आउनु त।
भन छोरा के भयो यति बिहान बिहानै तँलाई के भयो?
म त अब कमाउनु जानुपर्ने निर्णय गरेँ आमा।
ओहो छोरा तैँले के निर्णय गरिरहेछस्? अब ठिकै छ, तैँले पनि अब कमाउन जान्छु भन्छस्, अब घरमा पनि कतिन्जेल बसेर हुन्थ्यो होला र। अब तैँले ठिकै निदो गरेर रहेछस्। अब हामी पनि अब घरको खर्च सर्च चलाउन अब सक्दैनौँ। अब तैँले पनि अब केही पैसा कमाउनु पर्यो। अब तैँले पनि केही पैसा कमाएपछि घर धान्न सकिएला। अब हामी पनि अब घर धान्छौँ, बरु बुहारी हामी मिलेर सबै मिलेर बरु घर धान्छौँ। त राम्रोसँग कमाउन जा, बाहिरको घरको बाबुआमाको बिचमा बसेर खा जस्तो हुँदैन, बाहिरको खाडीको ठाउँमा राम्रोसँग कमा। उता गएपछि अब चिठी सिठी पठाउँदै गर्नु। ल ठिक छ छोरा, राम्रोसँग कमाउन जा है।
ए हुन्छ आमा, म पनि अब उहाँ जस्तो जे गरेर टोइलेट सफा गरेर पनि त कमाउला, छोरा मान्छे हो, अलिकति आँट बोकेर गएपछि त केही न केही गरेरै खाउँला। चिठी पठाउँदै गर्छु, चिन्ता नगर्नु होला। मैले पनि अब भर्खरै बिहे गरेको, अब राम्रोसँग बुहारीलाई हेरचाह गर्नु होला, बहिनीलाई राम्रोसँग हेरचाह गर्नु होला, बा बिरामी हुनुहुन्छ, बालाई राम्रोसँग हेरचाह गर्नु होला है त आमा। ल म जान्छु, ल बा,
ल छोरा, के मानि भइस् छोरा, मेरो छोरा पुन्जी बाँच्नु।
ल आऊ त ललिता। ए खाना, ल म जान्छु अब है त।
चाँडै फर्किनु गएपछि फोन गर्दै गर्नुहोला, आफ्नो ख्याल राख्नु,
ए हस्, नरो, आमा बुवा हुनुहुन्छ त, म नभए के भयो त, आमा बुवा हुनुहुन्छ हेर त, केही छैन, नरो है, ल राम्रोसँग बस।
छिट्टै फर्किनु।
ए हस्, ल जान्छु।
ए बुढी, ए बुढी, म त यसो गाउँतिर गएँ है।
ल ल हुन्छ बुढा, जाऊ तिमी।
आमा, म विद्यालय गएँ है।
ल ल हुन्छ, जाऊ है छोरी।
आमा, म पनि विद्यालय जान्छु है, बहिनीसँग असाध्यै पढ्न मन छ मलाई पनि।
तिमी कस्तो विद्यालय जान्छु भन्ने कुरा गर्छौ बुहारी तिमी? अब घर पनि कहाँ धान्न सक्छु र म एक्लैले? अब तिमी म मिलेर बिहे गरेको, त्यही भएर छोरालाई त्यो राम्रो काम गरिस् भनेको। तिमीले कहाँ विद्यालय जान्छु भन्ने कुरा गर्दैछौ तिमीले? त्यस्तो कुरा नगर। हेर बुहारी, अब घरको यत्रो कामभरि सम्हाल्नुपर्छ, म एक्लै सक्दैन, म यस्तो बिरामी छु। अब तिमी र म मिलेर सम्हाल्नु पर्ने हो। अब तिमी कता स्कुल जान्छु भन्ने कुरा गर्दैछौ?
आमा, मलाई त उहाँले पढाउनुहुन्छ, मेरो शिक्षादेखि म वञ्चित हुँदैन भनेर नै लिएर आउनु भएको होइन र?
तिमीलाई एकपटक भनेको लाग्दैन? एकपटक जानु पर्दैन भने सुन्दैनौ तिमी? भनेकै छु त घरको काम गर्नुपर्छ भनेर। तिमी घरको काम गर्नु परेन, म एक्लैले कहाँ सक्छु? यत्रो गाई बस्तुहरू बाहिर सार्नुपर्छ, भित्र गराउनुपर्छ। तिमी स्कुल गएपछि म बिरामी मान्छेले कहाँ गर्न सक्छु यत्रो काम? तिमी घरको काम गर्नु पर्न, विद्यालय गएपछि घरको काम कसले गर्छ? बहिनी पनि तिम्रो नन्द पनि उता विद्यालय जाने, अनि म घरमा एक्लै कहाँ हुन्छु? त्यो ससुरा बाले पनि सक्दैनन्।
हस् आमा।
यहाँ यत्तिकै कुरा गरेर नबस, देऊ कुचो, म बराल्छु, जाऊ मेरो लागि चिया पकाएर लिएर आऊ।
हस् आमा। आमा, चिया लिनुहोस्।
यस्तो हुन्छ चिया पनि? चिया पकाउन आउँदैन तँलाई? तेरो घरमा यही संस्कार सिकाए? चिया पनि यस्तो हुन्छ? तँलाई चिया त यस्तो पकाउन आउँछ भनेपछि तँलाई खाना कस्तो पकाउँछिस् तैँले? तेरो नरो यहाँ धेरै, मेरो अगाडि धेरै तेरो गाईको आँसु झार्नु पर्दैन, धेरै नरो धेरै त यहाँ। हेर न हेर, तेरो घरमा लक्षण सिकाएन, यस्तो पनि कसैले चिया पकाउँछ? यहाँ नरो धेरै, म गएँ उतातिर। धेरै घरको काम गरेर बस, म गएँ उतातिर बस्छु।
ए बुढी, ए बुढी,
के भयो फेरि, तिमी कहाँदेखि आयौ?
म यतै तल साइलाको छोरा आएको रहेछ, त्यही भएर यसो के छ हालखबर भनेर बुझ्न गएको थिएँ। जाउ त पत्रिका र कुर्सी ल्याइदेऊ मलाई, यसो समाचार पढ्नु पर्यो।
जानु पर्दैन, तिमी दिनभरि त गाउँ त डुल्न हुन्छ, तिमीलाई त्यही ल्याउन सक्दैनौ। जाऊ तिमी, म दिनभरि काम गरेर थाकेको छु। तिमी यहीँ बस, तिमी धेरै डुल्ने काम नगर, म उता गएँ माइली कहाँ।
ओहो बुहारी खाना पकाउन लाग्यो कि?
हजुर बुवा।
ए आज मिठो तरकारी पकाऊ है, म त दुई थाल भात खाने हो, मलाई त अति भोक लागेको छ।
हस् बुवा।
अनि त्यो तिम्रो आमाले भनेको चाहिँ पिर नमान है, त्यो डङ्केनी यस्तै हो, त्यसले यहाँ घरको शान्तिभरि खाएकी छे, त्यो मेरो आधी जिउ खाइसकेको छ त्यसले। अनि त्यसले भनेको पिर नमान, अब म त बानी परिसकेँ, अब तिमी पनि बानी परिहाल्छौ पछि। ए त्यस्तो पिर मान्ने कुरा केही छैन त्यो डङ्केनी।
हेर हेर, मेरो कुरा सिकेर बसिरहेको।
लाज लाग्दैन तिमीलाई? तिमी त मेरो बुढा हौ, तिमीले कुरा सिक्नुपर्छ। यो बुहारीसँगै त अर्काको घरबाट आएको छोरी भइगई, तिमीले कुरा सिक्नुपर्छ मेरो। अनि त काम गर्नको एउटा ढलो ढङ्ग छैन, मेरो कुरा सिकेर बस्ने मेरै बुढासँग। तिमीलाई लाज लाग्दैन? तिमी दिनभरि काम डुलेर बस्ने अनि मेरो यहाँ आएर कुरा सिक्ने। तिम्रो त यहाँ धेरै बसेर नबस्दा, गएर खाना पका।
हस् आमा।
माइली, ए माइली।
हजुर दिदी।
कता छेउ? आऊ कपडा धुन जाऊँ।
जाम जाम, मेरो पनि कपडा फोहोर भएको छ।
ए सबैको बाटैमा भेट भयो, जाम पानी धारातिर।
खै कान्छीलाई बोलाउन, कान्छी कता छिन्?
ए लेसमा कान्छी आउ त पानी भर्न जा।
ए तिमीलाई एउटा कुरा थाहा छ कि नै?
के कुरा हो दिदी, भन्नु न भन्नु।
त्यो पल्ला गरे साइलाकी बुहारी ललितालाई त कति हेपेका हुन् बिचरा। अस्ति भर्खर त आएको बिहे गरेर राम्रोसँग खाना लाउन पनि दिन्छ, लास्टै हेप्छन् त्यसलाई त।
अँ दिदी, यो कुरा त मैले पनि सुनेको थिएँ। बिचारी त दुई झिटी पनि छे गरे त, त्यसको सासूले त त्यसलाई बसी खान नदिने भए।
अँ हो, अस्ति आएकी बुहारीलाई पनि कति हेप्न सकेको होला। अस्ति मैले देखेको चिया दिँदाखेरि पुरै मिठो भएन भनेर फालिदिरहेको थिएँ।
अँ साँच्ची, ललितालाई त धेरै दुःख भएको छ नि।
अँ बिचरा सानै उमेरमा बिहा गरेर दुःख पाउनुसम्म पाइन्। अँ
बिचरा ललिता भाउजूलाई कति दुःख दिनसम्म दिएका हुन् के। अस्ति भर्खर आउनुभएको थियो, कति सोझी हुनुहुन्थ्यो। अनि कस्तो हो के त्यहाँ त, मैले त त्यहाँकी सासूलाई कस्तो सोझी मान्छे भन्ठानेको थिएँ, त्यहाँ त कस्तो नराम्रो मान्छे हुनु रहेछ। त्यसलाई त म चण्डाली भन्छु के, चण्डाली।
हे कस्तो अरूको कुरा सिक्नु, मेरो त घरमा धेरै काम छ, पानी पनि भरिसक्यो, म गएँ, तपाईँहरू यहीँ बस्नु।
ल ल मेरो पालो।
अनि बिचरा सानै उमेरमा बिहा पनि नगर्नु पर्ने थियो त्यसले। अनि त्यो धेरै दुःख पाए। त्यसकी छोरी पनि त थियो, त्यसकी छोरीले पनि त्यस्तै दुःख पाउने हो। अनि त्यसकी छोरीलाई पनि त्यसका सासू ससुराले त्यस्तै दुःख दिने हुन्।
धारा हो अनि धारा
के अरूको कुरा काटेर बस्ने हुन्छ हामी पनि तिनीहरूलाई केही थाहा वास्ता छैन।
काग्री पनि भर्यो जाउँ।
धारा पनि त।
हेर न हेर, अहिलेसम्म पराली राखी तँलाई यही पराल्न पनि यत्रो टाइम लाग्छ। त्यत्रो भैँसी बाख्रा बाहिर सार्नु छ, त्यत्रो भित्र लिपपोत गर्नु छ। बुहारी भएर तँलाई बिहान बिहान लिप्नुपर्छ भन्ने थाहा छैन, ढोका लिप्नुपर्छ भन्ने।
गर्दै त छु नि आमा काम।
अब गर्दैछु नभन् धेरै, यत्रो काम गर्नुपर्छ, यही बराल्नलाई पनि यत्रो टाइम लाग्छ तँलाई।
आमा, आज मेरो स्वास्थ्यमा धेरै नकारात्मक असर परेको छ, मलाई असाध्यै पेट दुखेको छ, त्यसैले ढिलो काम गर्दैछु।
के अरे तँलाई चाहिँ जहिले पनि यस्तै यस्तै कुराले बहाना पार्नुपर्छ। तँलाई धेरै काम छ भनेको दिनमा धेरै नाटक नपार धेरै। यहाँ यो परालेर बस, म पानी ल्याउन गएँ।
हस्। आमा,
आमा, के भयो आमा, के भयो बुहारी तँलाई? हेर्दा नानी के भयो? चाँचो गएर चाक्रीबालाई बोलाएर लिएर आइज चार्जा। ए छोरी के बुहारी तँलाई के भयो बुहारी? नरो बुहारी नरो। नरो बुहारी, चाक्रीबा मेरो बुहारीलाई के भयो हेरिदिनु पर्यो मेरो बुवा।
खै के भएछ?
हेर त बुढा बुहारीलाई के भयो?
खै के भएछ नानी सामम? खोलाको मसान लागेको रहेछ है, म झारफुक गरिदिन्छु।
नरो बुहारी नरो, झाँक्रीबाले निको बनाइदिन्छन्।
ए खोला मसान तेरै भए गहना बाजा मेरा, तैँले यो गर्भवती चेलीलाई दुःख नदे, दाइ खाने बाई खाने कोखा खाने कोखा खाने होइन, यो हेर आजै गर्भवती छे।
म बुटी बाँधिदिन्छु। ल म गएँ, मेरो बुढी माइतमा गएको थिएँ, मेरो घरमा धेरै काम छ। ल।
ल हस् बाजे, हस्।
छोरी यही सुत है, सासु भाउजूसँग हामी अब सुत्न जान्छौँ। बुहारी न केही नमान है, अब भोलि बिहान निको हुन्छ तँलाई। जाम बुढा हिँड।
भोलि बिहानको समय।
भाउजू, भाउजू उठ्नु न। भाउजू के भयो? आमा आमा आउनु न।
के भयो बुहारीलाई? बुहारी, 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 बुहारी के भयो तँलाई?
लाग्यो।
बिहान।
लौ न नि, मेरो बुहारी त मरिछे। बुढा हेर न, मेरो बुहारी त मरिछे। बुहारी, बुहारी उठ, बुहारी, बुहारी हेर न, मेरो बुहारी त मरिछे।
सबै सासूकै कारण हो। पहिला राम्रो हुँदा सुख दिने, अहिले आएर मेरी छोरी भन्दै रुन्छे। अन्धविश्वासको भ्रममा नपरेर स्वास्थ्य चौकीमा लगे भए यस्तो हुने थिएन।
कतै बिचरा बाँचुन्जेलसम्म दुःख दिनसम्म दिन, अहिले आएर त हेर त।
धेरै रोएर नबस्नु, अब लगेर जाऊँ मसान घाटतिर। खै सेतो कपडा छ कि छैन?
कठै बिचरा।
अब ल जाम हिँड्नु, ल मसान घाटतिर जाऊँ। धेरै नरुनु, जाऊँ।
ल भइहाल्यो, भइहाल्यो ल। ल।
हेलो, धन्यवाद मेरो प्यारा मित्र साथीहरूले एकदमै राम्रो आफ्नो प्रस्तुति देखाएर गइसक्नु भएको छ। यसै गरी हाम्रो यस गुर्बाकोट नगरपालिका मेलकुनामा रहेको मेलकुना अस्पतालमा यस्ता ललिता जस्ता कैयौँ महिलाहरूले आफ्नो सन्तानहरूलाई स्वस्थ जन्माएर घरमा गइरहेका हुन्छन्। तर ललिता जस्तो महिलाहरूले आफ्नो पारिवारिक समस्या होइन, पारिवारिक परिवारको कुराहरूले गर्दाखेरि अन्धविश्वासलाई अप्नाएकै कारणले गर्दाखेरि ललिता जस्ता महिलाहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। त्यही भएर हामीहरूले अन्धविश्वासलाई नअपनाऊ र अन्धविश्वासलाई नअपनाऊ। यदि कोही यस्तो गर्भवती अवस्थामा यस्तो हुन्छ भने सबैजनाले स्वास्थ्य चौकीमा जाउँ। यसै गरी बाल विवाह कसैले पनि नगराउँ र बाल विवाह पनि नगराउँ। यदि कोही कसैले बाल विवाह गरेको र गराएको थाहा पाएमा कानुन बमोजिम विभिन्न किसिमका सजायहरू दण्डहरू छन्। यसै गरी बाल विवाह पनि नगराउँ, बाल विवाह पनि नगराउँ। हस् त, धन्यवाद।
ताली बजाउन।